रवि लामिछानेसहित रास्वपाका 15 सांसद अनुसन्धानको घेरामा। मानव अधिकार आयोगको प्रतिवेदनले रास्वपामा तरङ्ग, बालेन र रविबीच दरार ल्याउने नियोजित अफवाह फैलाइँदै। गत वर्ष भदौ 23 र 24 गते नेपालको राजधानी तथा सामाजिक वृत्तमा ठूलो उथलपुथल ल्याएको बहुचर्चित जेनजी आन्दोलनको समयमा घटेका विभिन्न घटनाक्रमको यतिबेला फेरि राष्ट्रिय राजनीतिमा तरङ्ग सिर्जना भएको छ। विशेष गरी सोही आन्दोलनका क्रममा ललितपुर स्थित नक्खु कारागारमा भएको घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले बुधबार सार्वजनिक गरेको विस्तृत छानबिन प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई गम्भीर नैतिक तथा कानुनी सङ्कटमा धकेलिदिएको छ। जेनजी आन्दोलन उत्कर्षमा पुगेर देशभर प्रदर्शन भइरहेको बेला सभापति लामिछानेले सहकारी ठगी र सङ्गठित अपराधको गम्भीर अभियोगमा पूर्वपक्षमा बस्नका लागि नक्खु कारागारमा रहेका थिए। तर देशव्यापी रूपमा भड्किएको आन्दोलनको फाइदा उठाउँदै उनी कारागार बाहिर निस्किएको भन्दै आयोगले औँल्याएको छ। कारागारबाट बाहिर निस्किए लगत्तै उनले बाहिर जम्मा भएका आफ्ना समर्थकहरूको भिडलाई सम्बोधन गरेका थिए। लामिछाने कारागारबाट बाहिर निस्किएको सोही समयमा नक्खुसहित देशभरका विभिन्न भागमा रहेका कारागारबाट अन्य कैदीबन्दीहरू पनि भागेका थिए, जसले गर्दा राज्यको समग्र सुरक्षा व्यवस्था र कानुनको शासनमाथि नै गम्भीर प्रश्न उठेको थियो। त्यतिबेला कारागारको पर्खाल तोडेर वा अनधिकृत रूपमा बाहिर निस्किएको सोही संवेदनशील घटना नै यतिबेला मानवाधिकार आयोगको सूक्ष्म अनुसन्धानको घेरामा परेपछि सभापति रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। आयोगको प्रतिवेदनले यस घटनालाई सामान्य रूपमा लिएको छैन, बरु यसलाई विधिको शासन र मानव अधिकारको गम्भीर उल्लङ्घनका रूपमा व्याख्या गर्दै अनुसन्धान सिफारिस गरेको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार कारागारबाट यसरी अनधिकृत रूपमा बाहिर निस्कने कार्यले संविधान प्रदत्त अपराध पीडितको हक हनन हुनुका साथै प्रचलित कानुनको समेत धज्जी उडाएको निष्कर्ष निकालिएको छ। प्रतिवेदनमा स्पष्ट रूपमा भनिएको छ कि यो कार्य कारागार ऐन 2079 को दफा 49 अनुसारको गम्भीर फौजदारी कसुर हो। प्रतिवेदनको तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 15 मा उल्लेख गरिए अनुसार कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल बिझ्याइकर्ताहरूका कारागार बाहिर पठाउन सहयोग गरी आम नेपाली नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यमा लामिछाने र नक्खु कारागारका तत्कालीन प्रशासक जेलर सत्यराज जोशीको प्रत्यक्ष संलग्नता रहेको देखिन्छ। यसैगरी प्रतिवेदनको सिफारिस खण्डको 149 को घमा अनधिकृत रूपमा कारागारबाट निस्किएको कार्य कानुन विपरीत भएकाले यसलाई फौजदारी अपराध ठहर गर्दै थप अनुसन्धानको माग मानवाधिकार आयोगले गरेको छ। लामिछानेलाई कारागारबाट बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने रास्वपा प्रवक्ता मनिष झा र सचिवालय सदस्य हरि ढकाल लगायत जिम्मेवार नेताहरूलाई समेत शङ्काको घेरामा राख्दै सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाएर कानुन बमोजिम कडा कारबाही गर्न सरकारलाई मानव अधिकार आयोगले सिफारिस गरेको छ। कारागार ऐन 2079 को दफा 49 को उपदफा खले कारागारबाट भागेका वा भाग्ने उद्योग गरेकाहरूलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने स्पष्ट व्यवस्था गरेको छ। यस कानुनी प्रावधानले रास्वपाको उच्च नेतृत्वलाई थप त्रसित र चिन्तित बनाएको अवस्था छ। मानवाधिकार आयोगको यस गम्भीर अनुसन्धानले रास्वपाका शीर्ष नेताहरूलाई मात्रै होइन, अन्य थुप्रै जनप्रतिनिधिहरूलाई पनि आफ्नो घेरामा तानेको छ। आयोगले सभापति रवि लामिछाने, प्रवक्ता मनिष झा र सचिवालय सदस्य हरि ढकाललाई मात्रै नभई अन्य 12 जना निर्वाचित सांसदहरूलाई पनि अनुसन्धानको दायरामा राखेको छ। प्रतिवेदनको तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 30 मा उल्लेख भएका यी व्यक्तिहरूलाई सिफारिस खण्ड 10 बमोजिम सूक्ष्म अनुसन्धान गरी दोषी देखिएमा कारबाहीको दायरामा ल्याउन भनिएको छ। यसरी अनुसन्धानको घेरामा तानिएका रास्वपाका अन्य सांसदहरूमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्णकुमार कार्की, त्यसैगरी डाक्टर तोसिमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, सुदन गुरुङ र आशिका तामाङ रहेका छन्। आन्दोलनको समयमा भिडको नेतृत्व गर्दै कारागार परिसर पुगेका यी नेताहरूको भूमिकामाथि पनि आयोगले गम्भीर प्रश्न उठाएको छ। यद्यपि यसअघि सरकारद्वारा नै गठन गरिएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय छानबिन आयोगले भने सभापति रवि लामिछानेलाई यस प्रकरणमा दोषी किटान गरेको थिएन। कार्की आयोगले लामिछानेकै बयानलाई मुख्य आधार मान्दै उनलाई कारबाहीबाट उन्मुक्ति दिएको थियो।
सो आयोगको प्रतिवेदनमा कारागार प्रशासकलाई कर कापमा राखेर सहीछाप गराइएको र त्यसपछि मात्रै लामिछाने कारागारबाट गाडी चढेर बाहिरिएको भन्दै बचाउ गरिएको भनिएको छ। एउटै प्रकृतिको घटना र एउटै समय रेखामा दुई फरक फरक संवैधानिक तथा उच्चस्तरीय आयोगको फरक फरक निष्कर्ष आउनुले यस विषयलाई थप पेचिलो बनाएको छ, विवादित र रहस्यमय पनि बन्दै गएको छ। यसले गर्दा कानुनी वृत्तमा समेत कुन प्रकृतिको प्रतिवेदनलाई मुख्य आधार मान्ने भन्ने बहस सुरु भएको छ। यस कानुनी तथा राजनीतिक जटिलताका बीच कानुनविदका भनाइहरू पनि बाँझिएका छन्। पूर्व गृहमन्त्री तथा वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्यालले मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा सभापति रवि लामिछानेमाथि फौजदारी कसुरमा मुद्दा चल्न सक्ने सम्भावना औँल्याएका छन्। यद्यपि उनले यसले पार्टी सभापतिको हैसियतमा काम गर्न भने कानुनी रूपमा अप्ठ्यारो नपर्ने तर्क गरेका छन्। यो सम्पूर्ण प्रकरणले रास्वपाभित्रको आन्तरिक शक्ति सन्तुलन र भावी राजनीतिक दिशामा ठूलो अर्थ राखेको छ। पार्टी सभापति सहित 15 जना सांसद अनुसन्धानको दायरामा तानिँदा वरिष्ठ नेता तथा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई भने आयोगले पूर्ण रूपमा उन्मुक्ति दिएको छ। जेनजी आन्दोलनका बेला बालेन विरुद्ध युवाहरूलाई उक्साएको र सामाजिक सञ्जाल मार्फत उत्तेजित अभिव्यक्ति दिएको आरोप थियो। तर भदौ 24 गते राज्यविहीनताको अवस्थामा पुगेका बेला उनले आन्दोलनरत पक्षलाई विध्वंस रोकेर नेपाली सेनासँग वार्ता गर्न आह्वान गरेका थिए र सेनासँग वार्तामा बस्नु अघि अघिल्लो संसद विघटन गर्नुपर्ने शर्त समेत बालेनले राखेका थिए।